दुना। हे हिउँ परी टल्किन लाग्यो मेरा दैका दुना।
आइतबार अफिस जानु छन्चरबार छुट्टी, आइतबार अफिस जानु छन्चरबार छुट्टी, शुक्रबार बासा बासा बाडुलीकी घुट्टी, शुक्रबार बासा बासा बाडुलीकी घुट्टी। नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन सम्पूर्ण बाडुलीको पर्खाइमा रहनुभएका दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि जन्मभूमि नेपाल नगरको पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर स्वर्गको इन्द्रलाई पनि चुनौती दिने पुण्यभूमि नेपाल नगरको भाषा कला धर्म संस्कृतिलाई अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीमा हामीले जहिले पनि नयाँ प्रतिभा र अग्रज कलाकारहरूलाई निम्त्याउने गर्दछौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिममा जन्मिएकी एउटा यस्तो प्रतिभा हुनुहुन्छ, गायो भने कोइली कण्ठको स्वर कोइलीले पनि सायद लजाउँछ होला, मलाई त्यस्तो लाग्छ। आउनुहोस्, स्वागत गरौँ गायिका लक्ष्मी नेपालीलाई। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते ढोकदिया, हजुरलाई पनि धेरै धेरै धन्यवाद सम्झिनु भयो।
के छ खबर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
ठिक छ। पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अहिले गीत सङ्गीततिरै लागेको छु, गीत सङ्गीतले व्यस्तता बढेको छ, यसै सङ्गीततिरै छु।
ए, गीत सङ्गीततिर लागेको कति वर्ष भयो तपाईँलाई?
यो क्षेत्रमा लागेको धेरै भएको छैन, अहिले एक वर्ष जति हुन्छ।
यो सङ्गीत क्षेत्र किन रोज्यो तपाईँले? अन्य चिजमा किन चासो गएन तपाईँको?
एउटा यो सङ्गीत चाहिँ यो क्षेत्र चाहिँ कसरी रोज्यो भने एउटा चाहिँ मेरो सपना थियो, डक्टर बन्ने सपना थियो, नर्स बन्ने सपना थियो। त्योभन्दा पनि अब त्यसपछि चाहिँ अब स्कुलमा सानैदेखि गाउँदा चाहिँ अब सबैले राम्रो छ, स्कुलमा सानैदेखि गाउँदाखेरि सबैजनाले अब राम्रो छ, गीत सङ्गीतमै राम्रो गर्नुहुन्छ, राम्रो छ, यत्तिको गायो भने कहाँसम्म पुगिन्छ भनेर हौसला दिनुहुन्थ्यो।
ए, अहिले त्यो नर्स बन्ने सपनाहरू, डाक्टर बन्ने सपनाहरू हराए तपाईँ?
अहिले त हरायो, अहिले अब कसरी हरायो?
अब गीत सङ्गीत नै ठिक लाग्यो त्यहाँभन्दा?
एकदमै अब गीत सङ्गीत नै ठिक लाग्यो जस्तो लाग्छ अब, किनकि गीत सङ्गीत भनेको मेरो बच्चैदेखिको सानैदेखिको इच्छा पनि, सँगै मेरो बाबाको पनि इच्छा थियो, त्यही भएर चाहिँ यही क्षेत्रै रोजेँ।
छोरीलाई गायक गायिका भएको देख्न पाऊँ भन्ने तपाईँको बाबाको सपना पुरा गर्नुको लागि तपाईँ गायिका हुनुभयो।
एकदमै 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 हजुर हजुर एकदमै।
गीत सङ्गीत के हो जस्तो लाग्दछ तपाईँलाई?
अब मैले खासै बुझेको त छैन, मेरो हिसाबले हेर्दाखेरि चाहिँ गीत सङ्गीत भनेको एउटा दुःख पीडा भुलाउने क्षेत्र, सुखी दुखी मान्छेलाई पनि खुसी बनाउँछ, हजुर, दुखी बनाउने, हजुर हजुर
खुसी बनाउने, खुसीलाई पनि झनै कुनै पल त्यस्तो भन्न खोजेको व्यथा र खुसी मिसिएको मिश्रण खिचडी गीत र सङ्गीत।
एकदमै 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 हजुर एकदमै।
तपाईँले आफ्नो जिन्दगीमा अहिलेसम्म लगभग यो पछिल्लो साङ्गीतिक क्षेत्रमा आइसकेपछि कतिवटा गीत गाउनु?
मैले धेरै गीत गाएँ, धेरै गीत गाएँ, अब 20-30 वटा गीत गाइसकेँ होला। त्यो मध्येको चाहिँ एउटा मलाई चिनाउने चाहिँ अब त्यो चाहिँ हजुरकै लय शब्दको गीत हो, सिर्के रुमाल।
20-30वटा गाउनुभयो।
त्यसले
ए सिर्के रुमालबाट तपाईँ आफूले आफूलाई परिचित गराउनुहोस्।
हजुर अलि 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 धेरै मान्छे फ्यान फलोइङ बढ्यो। त्योभन्दा पहिला पनि धेरै गाएको थिएँ, तर चिन्न चाहिँ चिन्थे धेरैले, अझै त्यो गीतबाट चाहिँ अझै प्लस पोइन्ट भयो मेरो लागि।
तपाईँको प्रेरणाको स्रोत, तपाईँलाई साङ्गीतिक क्षेत्रतिर यहाँसम्म पुर्याउने डोर्याउने तपाईँको गुरु को हो?
अहिलेसम्म चाहिँ म गीत सङ्गीतमा लागेकै थिएँ, त्यसपछि चाहिँ मैले यो क्षेत्रमा कसैले पनि चिनाएको थिएन। मैले यो क्षेत्रमा लागेको मेरो बैतडीकै हुनुहुन्छ, तर हाम्रो भुवन प्रकाश बडु दाई, उहाँ हजुर आदरणीय अग्रज दाई भुवन प्रकाश बडु दाईलाई धेरै सम्झिन्छु म, होइन।
भुवन दाई, आदरणीय अग्रज तपाईँको गुरु हुनुहुन्छ। ल, अब दर्शकहरू पनि निकै आत्तिसके।
मैले हजुर
तपाईँको कस्तो होला स्वर भन्ने खुल्दुली मेटाउनको लागि तपाईँको एउटा उत्कृष्ट गीत, तपाईँको जुनसुकै पनि तपाईँलाई मनपर्ने गीत एउटा सुनौ, दर्शकहरूलाई सुनाइदिउँ, बाटुली लगाइदिउँ।
एकदमै हजुरकै लय शब्दमा भनेको शब्द हजुरको, अनि धनराज पार्की दाईको चाहिँ लय अनि सुनिल नेपाली र मैले गाएको छु। यो गीत चाहिँ मलाई एकदमै मिठो लाग्छ, सुनिरहन्छु।
सुनौ एक दुई टुक्का मजाले, दुई तिनवटा चरणहरू सुनौ।
एक दुई टुक्का एकदमै। रानी ताल रानीको माछो कमाल, माझी दैका जाल सिरिरिरी सिरक्या रुमाल।
आहा
रानी ताल रानीको माछो कमाल, माझी दैका जाल सिरिरिरी सिरक्या रुमाल। नलागौ बैरीको आँखो कमाल, मेरी हिरोलाल मायाले गर्यो कमाल। नलागौ बैरीको आँखो कमाल, मेरी हिरोलाल मायाले गर्यो कमाल।
आहा, रानी ताल रानीको माछो माझी दाइका जाल, नलागौ बैरीको आँखो मेरी हिरो लाल।
धन्यवाद। जाला एकदमै
बडा शब्दलाई उत्कृष्ट न्याय दिनुभएको छ।
यो हजुरको शब्द हो।
तपाईँको यो स्वरलाई सम्मान छ, सलाम छ।
धेरै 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 धन्यवाद।
सुदूरपश्चिमको माटोले, त्यहाँको प्रकृतिले जन्माएर हुर्काएर लडेबुढी गर्दै आज यो टेलिभिजनको यो स्टेसनसम्म पनि पुर्याउने तपाईँको यो साङ्गीतिक क्षेत्र अझै अगाडि होस्, हाम्रो शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you so much हजुरलाई पनि धेरै धेरै।
तपाईँले आफ्नो जिन्दगीमा अर्थात् ल देउडाई सेक्टरतिर भन्नुपर्दा सबभन्दा बढी कुन गायिकाको फ्यान हो तपाईँ देउडा गायिकाहरूमध्येबाट?
हजुर, देउडा गायिका मलाई रेखा दिदी मनपर्छ।
रेखा दिदीको फ्यान।
हजुर
रेखाले गाएको कुनै गीत सुनाउन सक्नुहुन्छ तपाईँले?
एकदमै।
एउटा गीत गाइदिउँ ल।
सुन हौ कि चाँदी हौ, परी हौ कि अप्सरा हौ, सुन हौ कि चाँदी हौ, सुन हौ कि चाँदी हौ, परी हौ कि अप्सरा हौ, सुन हौ कि चाँदी हौ, क्या फल खाँदी हौ, यति राम्री का जन्म्या हौ, क्या फल खानी हौ, क्या फल खानी हौ, यति राम्री का जन्म्या हौ, क्या फल खानी हौ। यो गीत चाहिँ मलाई एकदमै मनपर्छ दिदीको।
आहा, छोटो समयमा आफ्नो जिन्दगीलाई एउटा सफल गायिका बन्न चिनाउन सफल तपाईँ।
Thank you so much, thank you so much.
तपाईँले जिन्दगीमा पहिलो गीत कुन गाउनुभएको थियो याद छ?
मैले चाहिँ सुरुमा चाहिँ एउटा लोकगीत गाएको थिएँ, लोकदोहोरी।
लोकदोहोरी?
अनि सुन एकदमै सुन्छ।
कस्तो खालको थियो सुन्न सकिन्छ? ल, कसले गाएको, कसले बनाएको थियो त्यसलाई?
यो गीत चाहिँ एउटा हिरा रानपाल दाई भन्नेले चाहिँ बनाउनु भएको हो। भुवन दाईको स्टुडियोमा, बिग परिवेश स्टुडियोमा मेरो फर्स्ट रेकर्डिङ भएको हो लोकगीत। अनि त्यसपछि चाहिँ देउडा भएको हो। त्यसपछि फर्स्ट काठमाडौँ आए, मलाई चाहिँ पत्रकारद्वारा चाहिँ काठमाडौँ यहाँ ल्याइएको हो भुवन दाईको कन्ट्याक्टबाट। आदरणीय प्रकाश पारस भट्टराई र गोविन्द्र दाईलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। उहाँले ल्याएर फर्स्ट मेरो यो गीत रेकर्ड गराउनु भएको हो। त्यो गीत गाउन चाहन्छु।
लोकदोहोरीबाट सुरुवात भएको साङ्गीतिक जिन्दगी देउडा गायिका बनाएर चिनिन सफल हुनुभयो।
हजुर
त्यो गीत सुनौ, लोकदोहोरी तपाईँले पहिला गाएको।
हुन्छ हुन्छ, म सुनाउन चाहन्छु। तिम्रै यादले यो मुटु बिझाउँछ कसरी हो भन्देऊ न निदाउने पछ्यौरी दिए, पछ्यौरी दिए तिमीलाई, सम्हाली राख्नु यो जुनीभरिलाई। तिम्रै यादले यो मुटु बिझाउने कसरी हो भन्देऊ न निदाउने पछ्यौरी दिए, पछ्यौरी दिए तिमीलाई, यस,
निकै मिठो कर्णप्रिय स्वरमा सजिएको यो गीतलाई पनि माया गरिदिनु हुन्छ दर्शकहरूले, विश्वास छ।
thank you.
केमा तपाईँका गीतहरू प्रायः केमा भेटिन्छन्? यो गीत खोज्यो भने केमा भेटिन्छ? यो गीत कुन युट्युब च्यानलमा छ?
यो गीत त हिरा रानपाल दाईको चाहिँ च्यानलमा छ। लक्ष्मी नेपाली भन्यो भने, लक्ष्मी नेपाली सङ्घ भन्यो भने आउँछ।
अनि पछिल्लो समयमा कार्यक्रमहरूतिर पनि निकै व्यस्त हुनुहुन्छ र कहाँ कि के छ, कतिको सम्झिन्छ आयोजकहरूले?
अब अहिले चाहिँ त्यति धेरै पनि व्यस्त छैन, अलिअलि ठाउँमा छ। अझै चिनिन अझै टाइम लाग्छ अहिले त।
टाइम लाग्छ। हाम्रो थुप्रैको साङ्गीतिक जिन्दगी धेरै लामो हुन्छ। उदाहरणको लागि मैले 20 वर्षको साङ्गीतिक क्षेत्रमा छु, तर तपाईँको यो छोटो समयको सफलतालाई म सुलेट गर्न चाहन्छु।
हजुर, thank you so much.
र पछिल्लो नयाँ तयारी के हुँदैछ अब? केही गीतहरू तपाईँको रेकर्डिङ?
अब नयाँ तयारी रेकर्डिङ भइरहेछ। हिजो अस्ति नै एउटा आदरणीय दाजु प्रकाश दाईसँग पनि गीत आएको छ, त्यो एकदमै राम्रो छ। सेरी जिउला लय माया, सेरी जिउला लय माया, पाकी जनाली लै सम्झना आउँछ कि कहिल्यै, चल्या साइलाई मेरो रैबार, चल्या साइलाई मेरो रैबार, लैजा कर्णाली लै सम्झना आउँछ कि कहिल्यै, लैजा कर्णाली लै सम्झना आउँछ कि कहिल्यै। यो गीत चाहिँ
धेरै धेरै धन्यवाद आदरणीय अग्रज दाई प्रकाश थापा दाईलाई पनि हामी सम्झन चाहन्छौँ कार्यक्रम बाडुलीको तर्फबाट।
हजुर एकदमै एकदमै हजुर।
उहाँलाई पनि एक दिन क्रमशः हामी थुप्रै जति पनि प्रतिभाहरू छन्, विलिन भएका प्रतिभाहरूलाई हामी यो बाडुली कार्यक्रम मार्फत र आदरणीय अग्रज चर्चित गायक द्वयहरूलाई सम्पूर्णलाई हामी निम्त्याउनेछौँ। कार्यक्रम बाडुली तपाईँ हाम्रै कार्यक्रम हो। सुदूरपश्चिमदेखि लिएर कर्णालीका विशेष गरी भाकाहरू गुन्जिने कार्यक्रम बाडुली, यसमा हाम्रा कमी कमजोरीहरू पनि तपाईँ छुट्याउन सक्नुहुन्छ। तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई पक्कै पनि मध्यनजर गर्दै हामी आगामी दिनमा अगाडि बढ्नेछौँ। र तपाईँको पारिवारिक स्थिति कुन, मतलब पारिवारिक जिन्दगी कसरी चलेको छ? यो साङ्गीतिक क्षेत्र चाहिँ अबको गीत सङ्गीतले नै तपाईँको जिन्दगी चल्ला जस्तो लाग्छ?
अब वास्तविक भन्ने हो भने त अब नेपालमा हो कि अरू ठाउँमा हो कि, अब यो साङ्गीतिक क्षेत्र भनेको चिज एकदमै गाह्रो रहेछ। अहिले आएर बुझ्दाखेरि साह्रै गाह्रो चिज रहेछ कि यो।
गाह्रो है। किन, कसरी गाह्रो
अब कसरी भन्दाखेरि चाहिँ वास्तविक कलालाई चाहिँ नचिन्ने रहेछन् कि। जुन मान्छे चत्री कला गरेर आउँछ त्यो मान्छे छिट्टै भाइरल हुन्छ, यताउति हुन्छ। वास्तविक कला भन्ने चिज चाहिँ कसैले बुझ्दैन। त्यसले गर्दा चाहिँ मान्छेमा एउटा कला भएको मान्छेलाई अगाडि बढ्न धेरै असजिलो चाहिँ लागेछ मलाई। अब मैले चाहिँ यही क्षेत्रमा गरेर खान्छु भने त यो क्षेत्रमा त मैले भविष्य देखेकै छैन।
है?
अहिलेसम्म कस्तो भने कला छ, गला छ, त्यसको सम्मान छ, तर त्यसको एउटा अब कसरी कला छ गला छ भनेर ल कसैले सबै ठाउँमा अब के भन्ने त्यस्तै त्यस्तै छ।
के भयो त्यस्तो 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 स्मरणयुक्त के घटना छ तपाईँसँग?
अब त्यस्तो घटना भन्दा पनि अब एकदमै त्यो अब कसरी हुन्छ भने अब कुनै पनि प्रोग्राममा बोलाउँदाखेरि पनि अब कुनै कुनै क्षेत्रमा अब जस्तै सुदूरपश्चिममै महोत्सव भयो भने पनि अब हामीलाई के भन्छन् भने अब तपाईँहरू त अहिले भर्खरको कलाकार हो कि, कलालाई चिन्ने हो मान्छेले, त्यो अग्रज हो, अग्रज पनि हुनुहुन्छ होइन, त्यो वास्तविक कलालाई चिन्ने हो नि त।
त्यही चिजहरूलाई चिर्नको लागि हामीले बाडुली कार्यक्रमको तय गरेका हौँ। हो।
अस्ति एक ठाउँबाट मलाई कल आएर के भन्यो भन्दाखेरि तपाईँहरू चाहिँ अहिले प्लेन टिकट हुँदैन, तपाईँ अहिले त ठुलो ठुलो अग्रज कलाकारलाई मात्र प्लेन टिकट छ, तपाईँहरूलाई त गाडी भाडा हुन्छ भनेर भन्नुभयो कि। तपाईँहरूभन्दा अब तपाईँहरू अहिले सानै हुनुहुन्छ, अग्रजहरूलाई मात्रै प्लेन टिकट छ भन्दाखेरि चाहिँ कस्तो चित्त दुख्यो कि अग्रज भनेको पनि त्यो महोत्सवै हो, तर भन्न तर यसरी
प्लेन भाडा। त्यो कुन कार्यक्रम थियो भन्न सक्नुहुन्छ? कहाँको थियो भनिदिनु न, खोलिदिनु न, त्यही चिज हो चिरफार गर्ने।
सरी म भन्न सक्दैन। अब यो सुन्ने मान्छेले चाहिँ सुनेको होला। मलाई उतैबाट कल आएर के भन्यो भन्दाखेरि बहिनी आउनु पर्यो भन्यो होइन। हुन्छ दाइ म आउँछु, म अब भर्खर मलाई धेरै ठाउँ चिनाउनु छ, त्यो आफ्नै ठाउँ हो, त्यो मलाई जसरी भए पनि भाडा प्लेन भाडा गरिदिनुहोस्, मलाई पैसा चाहिँदैन मैले भनेको थिएँ होइन। मैले धेरै आफूलाई चिनाउनु पर्ने छ, आफ्नै ठाउँ भएको कारणले चाहिँ म हुन्छ दाइ, दाइ हुन्छ भनेको थिएँ। पछि फोन गरेर के भन्छन् भने नानी तिमी त अग्रज होइनौ, अग्रजलाई मात्रै प्लेन टिकट छ गाडी भाडामा आउनु। त्यो भन्दाखेरि यस्तो चित्त दुख्यो। मान्छे अग्रज भनेको एउटा कलाले अग्रजता देखाउने हो कि कलाले होइन, सम्मान छ होइन, उही ज्यान हो, उही ज्यान हो, अग्रज भनेको हो त्यही हो, एकदम एकदमै
ठिक छ, अग्रजलाई सम्मान छ, तर ज्यान त अग्रजको पनि उही ज्यान हो, उसको पनि उही ज्यान हो। अग्रजले पनि भातै खान्छ र कलाकार जसले पनि भातै खाने हो। अग्रजलाई शरीर दुख्ने बसमा गएपछि र पछिल्ला प्रतिभाहरूलाई बसमा गए पनि नदुख्ने, त्यो कुरा अलग हो।
हजुर। त्यो यो कुराले चाहिँ मलाई एकदमै हजुर अझै बाँकी छ केही कुरा सिकायो हजुर एकदम आहा एकदम एकदम
ठिक छ, सङ्घर्ष गर्न बाँकी छ त्यो कुराहरूमा। अब उनीहरूले जसले जसरी बुझ्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै तपाईँको साङ्गीतिक कदमलाई सम्मान गर्नेछौँ। र जुन तपाईँले आँटिलो साथी भन्नुभयो कार्यक्रमको बारेमा, हुन पनि हो, धेरैले बुझ्न जरुरी छ, थुप्रै आयोजकहरूले बुझ्न जरुरी छ, आफ्नै गाउँठाउँको प्रतिभाहरूलाई कसरी हामीले सम्मान गर्नु सक्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ।
हजुर एकदमै
प्रत्येक गाउँपालिका, प्रत्येक वडाहरूले सम्झिनु जरुरी छ। तपाईँको वडाभित्र, तपाईँका पालिकाभित्र भएका यस्ता पीडित प्रतिभाहरूलाई कसैले पनि मैदानमा ल्याउने कोसिस गर्नुहोला, नभए हामी कहाँ सम्पर्क गर्नुहोला। कार्यक्रम बाडुली मार्फत हामी पनि सहयोग गर्नेछौँ। मेरो व्यक्तिगत तर्फबाट मैले थुप्रै नयाँ प्रतिभाहरूलाई मैले पनि सपोर्ट गर्ने गरेको छु। सके जति मेरो हातबाट हुने, मेरो कलमबाट, कलमको तागतले भ्याएसम्म म व्यक्तिगत रूपमा पनि सहयोग गर्नेछु। र कसैले आफ्नो प्रतिभालाई, आफ्नो कलालाई डोमिनेट हुने किसिमले आँट, उसको एउटा जीवनमा केही गर्छु भन्ने आँट लिएर मैदानमा उत्रेको मान्छेलाई यसरी होपलेस गर्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु। कार्यक्रम बाडुली मार्फत यो सन्देश पनि मैले सुदूरपश्चिमको लागि, थुप्रै आयोजकहरूको लागि छोडेँ।
हजुर।
अब तपाईँलाई मनपर्ने दुखी गीत कि सुखी गीत?
मलाई मनपर्ने दुखी गीत
दुखी गीत। किन तपाईँ दुखी हुनुहुन्छ?
अब वास्तविक जीवनको घटनालाई त अब आधारित अब मान्छेका धेरै प्राइभेट कुरा पनि हुन्छन्, त्यो हिसाबले गर्दा चाहिँ मैले एउटा मेरो सेकेन्ड थर्ड गीत चाहिँ म जब काठमाडौँ आएँ मिडिया मार्फत, त्यसपछिको फर्स्ट गीत चाहिँ गाइसकेँ मैले अघि नै, सेकेन्ड चाहिँ एउटा देउडा गीत थियो, अनि थर्ड गीत चाहिँ मेरो त्यो थियो, तर त्यो एकदमै मन परेको गीत थियो मलाई, त्यो सुनाउन चाहन्छु।
ल सुनौ एउटा कति।
हे सबले भन्छन् भइछु रे एक्लै म, हे सबले भन्छन् भइछु रे बेग्लै म, कोही देख्दैन रोएको एक्लै म सधैँभरिलाई। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन्नन् मन रुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लै बरिलै, जिन्दगी जान्छ कि एक्लै बरिलै।
आहा, बडा मिठास गीत, तर जीवनसँग मेल खाएको भन्नुभयो।
एकदमै चाहिँ हजुर
जिन्दगी जान्छ कि एक्लै भरि, किन?
एक्लै बरिलै।
केही कुरा भन्न मिल्छ त्यसको विषयमा?
होइन, अब त्यस्तो होइन, अब जुन अब कस्तो हुन्छ भने जुन क्षेत्रलाई अँगाल्दाखेरि त्यो क्षेत्रबाट केही केही नपाउँदाखेरि चाहिँ धेरै मन चित्त दुख्ने रहेछ कि।
नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, पाइहाल्नुहुनेछ।
हजुर त्यही हुन्छ
साङ्गीतिक क्षेत्र जुन तपाईँले अँगाल्नु भएको छ, यसमा तपाईँले पाइराख्नु भएको छ, मलाई विश्वास छ, किनकि छोटो समयमा तपाईँ निकै सफल देखिनुहुन्छ, थुप्रै मान्छेले चिन्ने भइसके तपाईँलाई।
हजुर एकदम
तपाईँ अहिले अब तपाईँको जसको प्रेरणाबाट तपाईँ यहाँ पुग्नुभयो, जति उहाँलाई चिन्छन् त्यति तपाईँले आफ्नो त्यो क्षेत्रफल तयार गरिसक्नुभयो।
हजुर
अनि तपाईँको वडा, पालिका, गाउँपालिका, जिल्लाबाट के तपाईँलाई सपोर्ट भन्ने कुरा कस्तो छ साङ्गीतिक क्षेत्रको लागि?
हजुर। साङ्गीतिक क्षेत्रको लागि चाहिँ अहिले चाहिँ पालिकाबाट पनि त्यस्तो केही पनि सपोर्ट छैन कतैबाट।
तपाईँलाई काठमाडौँबाट पत्रकार गएर बाजुराबाट टिपेर काठमाडौँ ल्याउनु पर्ने, तपाईँको पालिका अन्तर्गत, वडा अन्तर्गत कुनै पनि त्यस्ता कार्यक्रमहरू छैनन्? प्रतिभाहरूलाई मैदानमा ल्याउने भन्ने केही पनि छैन त्यस्तो?
अहिलेसम्म चाहिँ हाम्रो बाजुरामा त्यस्तो भएको छैन। बाजुरा भन्दा पनि हाम्रो पालिकामा चाहिँ त्यस्तो कुनै पनि छैन, अहिलेसम्म भएको छैन र त्यस्तो सपोर्ट यताउति गर्ने केही पनि छैन। भएकै मान्छेले त्यहाँ भएकै मान्छेले सपोर्ट गर्दैन। अब त्यहीँ भएको मान्छेले लक्ष्मी नेपाली भन्ने मान्छे स्कुलदेखि नै गाउने, स्कुलदेखि नै गाउँदाखेरि मलाई सबै वडाले चिन्थ्यो। त्यहाँको वडाहरूले चाहिँ उसको चाहिँ भविष्य राम्रो छ, जे होस् राम्रो गाउँछ। मैले हरेक अब स्कुल स्तरीय, जिल्ला स्तरीय हुन्थ्यो, त्यसमा पनि राम्रै फर्स्टै आउने गर्थेँ। यताउति सबैसँग स्कुल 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 स्तरीय हुन्छ नि, त्यसमा पनि फर्स्ट हुन्थेँ, सबैजनाले चिन्थे। तर त्यतिखेर पनि कसैको केही भएन।
एकदम धन्यवाद छ तपाईँलाई, जसको सपोर्टले भए पनि अहिले यो ठाउँमा यो सङ्घर्षले तपाईँलाई अवश्य पनि एक दिन निकै सफल गायिका बनाउनेछ, बनाओस् पनि।
हजुर हजुर, thank you so much. हजुरको आशीर्वाद लागिरहोस्।
र जाँदा जाँदै एक दुईवटा गीत, समयले निकै नेटो काटिसक्यो, तपाईँको गीत चाहिँ तपाईँको आवाजले हामीलाई सुनौँ सुनौँ जस्तो लागिरहेको, तपाईँलाई मनपर्ने कुनै एउटा सुनाउन त।
पछिल्लो समयमा चाहिँ
ठाडे भाका आउँछ आउँदैन तपाईँलाई?
ठाडी भाका आउँछ, सुनाउला।
ल एउटा ठाडे भाका सुनाउँ, टिपिकल सुदूरपश्चिमतिर।
ठाडी भाका हाम्रो आदरणीय दाजु प्रकाश दाजुको गीत चाहिँ मलाई एकदमै मनपर्छ। यताउति मैले गाइरहेको हुन्छु त्यो गीत।
ए हो, सुनौँ त,
उहाँ जतिको त हामीले गाउन सक्दैन, त्यही पनि प्रयास गर्छु मैले गाउन चाहिँ।
सुनौँ।
बादल घेरिँदैन वैशाख यालो चल्दो बादल घेरिँदैन, बादल घेरिँदैन वैशाख यालो चल्दो बादल घेरिँदैन, भाग्य फेरिँदैन समय फेरिँदैछन् भाग्य फेरिँदैन, भाग्य फेरिँदैन समय फेरिँदैछन् भाग्य फेरिँदैन। यति गाउन चाहिँ।
साल पनि फेरिन्छ, समय पनि फेरिन्छ, तर भाग्य फेरिँदैन।
हजुर, भाग्य फेरिँदैन।
हुन पनि हो, यो शब्द लेख्ने व्यक्तिलाई पनि मैले सम्मान गर्न चाहन्छु। यो शब्दभित्र त्यति गहिराई छ, त्यति रस छ, त्यति तागत छ। हुन पनि हो, भाग्य फेरिँदैन। साल त जान्छ, समय हो आफ्नो गतिले बगिराखेको हुन्छ, तर किस्मतमा लेखेको कलमले कहिले फेर्न सकिएला र। अब समयले नेटो काटिसक्यो। तपाईँका मिठा मिठा गीतहरू सुन्ने मन त हामीलाई धेरै थियो र तपाईँलाई खुल्दुली लागेको विषय, अब मैले फलानु बाटोली कार्यक्रममा गएर एहे फलानु गीत गाउन पाया भए हुन्थ्यो भन्ने त्यस्तो खुल्दुलीयुक्त कुनै मतलब मैले पाएन भन्ने महसुस भएको कुनै गीत छ?
त्यो एउटा गीत छ, त्यो गीत चाहिँ सबै टिकटकमा एकदमै भाइरल भएको गीत हो। मैले काठमाडौँ आउँदाखेरि चाहिँ सेकेन्ड गीत चाहिँ गाउँदाखेरि, दोस्रो गीत गाउँदाखेरि मैले चाहिँ त्यो देउडा गीत गाएको थियो। अहिले आएर चाहिँ त्यो यो सिजनमा चाहिँ हिउँ पर्ने सिजनमा चाहिँ एकदमै राम्रो भयो।
आहा, ल सुनौ न एक टुक्का त्यो
हिउँ परी टर्किन लाग्यो भन्ने म सुनाउन चाहन्छु। सम्पूर्ण बाडुली कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम।
धेरै माया गर्नुभएको छ यो गीतलाई, अझै माया गरिदिनु होला भन्न चाहन्छु र एउटा टुक्का सुनाइदिन्छु।
हस्, सुनौ।
हिउँ परी टर्किन लाग्यो मेरा दैका दुना, हे हिउँ परी टर्किन लाग्यो मेरा दैका दुना, हे बचपनीका धोरा सुवा तेरो माया जाला, हे कलेजीका कुना, हे बचपनीका धोरा सुवा तेरो माया जाला, हे कलेजीका कुना।
आहा
यति सुनाउन चाहेँ।
आहा, धेरै धेरै धन्यवाद छ। सोध्न त तपाईँसँग गफ गर्न मन त हामीलाई लामो थियो, तर के गर्ने, सोधौँ कुरा गरौँ भनेपछि कलियुगको महाभारत नै बन्छ। तैपनि जाँदा जाँदै तपाईँले मैले सोध्न छुटेको केही कुरा म चाहिँ यो कार्यक्रम मार्फत दर्शकहरूलाई यो चिज भन्ने मलाई चासो थियो, यो प्रश्न चाहिँ उहाँबाट आएन भन्ने त्यस्तो खुल्दुली लागेको विषय के दर्शकहरूलाई भन्नुपर्ने छ?
अब त्यस्तो त केही पनि भन्नुपर्ने छैन। हजुरले एकदमै राम्रो राम्रो शब्दहरू भन्नुभएको छ, जुन चाहिँ कलाकारलाई यस्तो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है, जुन सम्मान दिनुपर्छ भन्ने खालको हजुरले प्रसङ्ग राख्नुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। अब त्यही मार्फत चाहिँ अब जति पनि दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, उहाँले सुनेको प्रश्न, मैले दिएको जवाफ र उहाँले गरेका कुराकानीहरूलाई सबैजनाले कस्तो लाग्छ सक्दो सेयर पनि गरिदिनु होला। यो कुरा चाहिँ सबैजना आयोजक टिमहरूले, प्रोग्राम गर्ने मान्छेहरूले सुन्ने एकदमै आवश्यक छ। अब यो कुरालाई चाहिँ धेरै मान्छेले हेप्ने चेप्ने यताउति गर्ने गर्छन् त्यो यो क्षेत्रमा, तर त्यो चाहिँ हजुरले खुल्ला रूपले चाहिँ भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त धन्यवाद, धन्यवाद दर्शक तथा श्रोता, कार्यक्रम बाडुली जति पनि हेरिराख्नु भएको छ, हामीले बोल्ने क्रममा कतै भनिन्छ मान्छेको जिब्रो हो, कतै जिब्रिन पनि सक्छ, केही तलमाथि तपाईँहरूलाई अप्ठ्यारो लागेको कुनै पनि शब्द त्यस्तो महसुस भएको छ भने त्यसलाई सहजताको रूपमा लिइदिनु हुने म पूर्ण रूपमा विश्वस्त छु। हाम्रो हिमाल पहाड तराईको एउटा पुण्य पवित्र जगतको एउटा इन्द्रलोकको यो पुण्यभूमिमा हाम्रो जन्म हुनु यो नै ठुलो कुरा हो। जिन्दगीमा के लिएर यो पृथ्वीमा आयौँ, के लगेर यो पृथ्वी छोडेर हामीले जानु छ। यो दुई दिनको जिन्दगी कुन तेरो कुन मेरो, आखिर छोटो जिन्दगीमा एउटा ऐतिहासिक काम गरेर मर्नुपर्छ। र विशेष गरी सुदूरपश्चिम तथा मध्यपश्चिम यो आर्यभूमि, आर्य भारतदेखि लिएर झापासम्म हामी नेपालीहरूको एउटा संस्कृति, संस्कार र धर्मको जननी हाम्रो नेपाल विश्वको सर्वधर्मको सर्वोत्कृष्ट भूमिमा हामी छौँ। यसैलाई गर्व गर्दै प्रत्येक दर्शक श्रोताहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्दै आजको कार्यक्रम बाडुली मार्फत म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय बाडुली।